दर्शकवृन्द, नेपालको राजनीतिमा शक्ति छ, प्रभाव छ, संघर्ष छ, त्याग छ, विवाद छ र यिनै सबै कुरासँग गाँसिएको अर्को एउटा विषय पनि छ, सम्पत्ति। कसैले राजनीति सुरु गर्दा साइकल चढेका थिए, आज करोडौं मूल्यका गाडी चढ्छन् भन्ने चर्चा हुन्छ। कसैले सामान्य घरबाट यात्रा सुरु गरेका थिए, आज उनीहरूको नामसँग करोडौंको सम्पत्ति जोडिन्छ। कसैलाई जनताले इमान्दार भन्छन्, कसैलाई शङ्का गर्छन्, तर वास्तविकता के हो? आजको भिडियोमा हामी चर्चा गर्दैछौँ नेपालका चर्चित 9 राजनीतिक व्यक्तिहरूको सम्पत्ति, जीवनशैली, संघर्ष, शिक्षा र उनीहरूमाथि उठ्ने सार्वजनिक प्रश्नहरूको बारेमा। तर दर्शकवृन्द, एउटा कुरा स्पष्ट गरौँ, यस भिडियोमा प्रस्तुत गरिएका सम्पत्ति सम्बन्धी विवरण, चर्चा र सार्वजनिक बहसमा रहेका विषयहरू विभिन्न सार्वजनिक स्रोत तथा चर्चित विवरणहरूमा आधारित छन्। हामी कुनै अन्तिम निष्कर्ष प्रस्तुत गरिरहेका छैनौँ। निर्णय गर्ने अधिकार तपाईँ दर्शकको हो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको भिडियोले तपाईँलाई आश्चर्यचकित बनाउन सक्छ। अब सुरु गरौँ। नम्बर 9 मा रहेका छन् रवि लामिछाने। नेपाली राजनीतिमा आशा, लोकप्रियता, विवाद र सङ्घर्षको अर्को नाम। रेडियोबाट सुरु भएको एउटा आवाज पछि लाखौं नेपालीको भरोसाको आवाज बन्यो। सत्य बोल्ने शैली, प्रश्न गर्न नडराउने स्वभाव र जनताको पक्षमा खुलेर उभिने साहस, यिनै कारणले रवि लामिछाने छोटो समयमै घर घरमा परिचित बने। न्युज 24 नेपालको सिधा कुरा जनतासँग कार्यक्रमले उनलाई यस्तो लोकप्रियता दियो जसले धेरै स्थापित नेताहरूलाई समेत चुनौती दिएको देखिन्थ्यो। दर्शकवृन्द, त्यो समय धेरै नेपालीले एउटा प्रश्न सोध्थे, के यो मान्छे राजनीतिमा आयो भने केही फरक पर्ला? समय बित्यो, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, रवि लामिछाने राजनीतिमा प्रवेश गरे र त्यसपछि नेपाली राजनीतिमा एउटा नयाँ अध्याय सुरु भयो। छोटो समयमै शक्तिशाली राजनीतिक व्यक्तित्वका रूपमा स्थापित भएका उनी दुई पटक गृहमन्त्रीसम्म बने। तर कथा यतिमै सकिएन। राजनीतिमा उकालो चढिरहेका बेला उनको जीवनले अचानक एउटा विवादास्पद मोड लियो। हाल उनी सहकारी ठगी सम्बन्धी आरोपका कारण अदालतमा मुद्दा सामना गरिरहेका छन्। कसैले यसलाई राजनीतिक प्रतिशोध भन्छन्, कसैले कानुनी प्रक्रिया। सत्य के हो, समयले बताउनेछ। विक्रम सम्वत 2031 साल भदौ 20 गते जन्मिएका रवि लामिछाने हाल 50 वर्ष भएका छन्। सन् 2007 देखि सन् 2018 सम्म अमेरिकी नागरिक रहेका उनले नागरिकता त्यागेर नेपाल फर्किएपछि पुनः देशमै आफ्नो पहिचान बनाउने बाटो रोजे। शैक्षिक रूपमा +2 अध्ययन गरेका भए पनि उनको वास्तविक विश्वविद्यालय भने जीवन नै बन्यो। उनले प्रयोग गर्ने टाटा नेक्सोन कारको मूल्य बजारमा करिब 38,55,000 रुपैयाँ रहेको बताइन्छ। हाल उनको नाममा भक्तपुरमा रहेको केही जग्गा, चितवनमा घर र उनले प्रयोग गर्ने गाडी मात्र रहेको बताइन्छ। अब प्रश्न उठ्छ, यो त्याग हो, रणनीति हो, पारदर्शिता हो वा अझै नागरिकले बुझ्न बाँकी रहेको कुनै पाटो? दर्शकवृन्द, रवि लामिछाने केवल एक व्यक्ति होइनन्, उनी आशा पनि हुन्, विवाद पनि हुन्। दर्शकवृन्द, अब नम्बर 8 तिर अगाडि बढौँ, किनकि नम्बर 8 मा रहेका व्यक्तिलाई नेपालको सबैभन्दा बौद्धिक राजनीतिज्ञ मध्ये एक मानिन्छ। नम्बर 8 मा रहेका व्यक्ति हुन् डाक्टर बाबुराम भट्टराई। एक चिन्तक, एक रणनीतिकार र नेपालको राजनीतिमा अलग पहिचान बनाएका व्यक्तित्व। विक्रम सम्वत 2011 साल असार 4 गते गोर्खामा जन्मिएका डाक्टर बाबुराम भट्टराई आज 71 वर्षका भइसकेका छन्। सामान्य परिवारबाट उठेर प्रधानमन्त्रीसम्मको यात्रा तय गर्नु आफैमा असाधारण उपलब्धि हो। नेपालको राजनीतिमा उनी केवल नेता मात्र होइनन्, एक योजनाकार, एक बौद्धिक व्यक्तित्व र परिवर्तनको बहसका केन्द्रका रूपमा पनि चिनिन्छन्।
अर्थमन्त्री र प्रधानमन्त्री जस्ता महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसकेका उनले देशको आर्थिक तथा नीतिगत दिशामा महत्त्वपूर्ण भूमिका खेलेका छन्। भारतबाट पीएचडी गरेका उनी उच्च शिक्षित नेताका रूपमा परिचित छन्। दर्शकवृन्द, नेपालमा राजनीति र उच्च शिक्षासँगै जोडिएका व्यक्तिहरूको सङ्ख्या धेरै छैन। त्यसैले बाबुराम भट्टराईको नाम सधैँ फरक सुनिन्छ। जीवनशैलीतर्फ हेर्दा उनी टोयोटा ल्यान्ड क्रुजरको प्राडो प्रयोग गर्छन्, जसको नेपाली बजार मूल्य करिब 1 करोड 50 लाख रुपैयाँ रहेको बताइन्छ। टोखा स्थित सुविधा सम्पन्न हाउजिङमा बसोबास गर्ने उनी व्यवस्थित जीवनशैलीका लागि परिचित छन्। उनको पुर्ख्यौली घर गोर्खामा रहेको छ। उनीसँग घर, जग्गा जमिन, प्राडो गाडी, सुनचाँदीका गरगहना र विभिन्न बैंक खातामा रहेको रकमबारे चर्चा हुने गरेको पाइन्छ।
तर दर्शकवृन्द, राजनीतिमा एउटा नियम लगभग सधैँ लागू हुन्छ, जति माथि पुग्यो त्यति धेरै प्रश्न उठ्यो। उनको सम्पत्तिको विस्तृत विवरण र पारदर्शिता सधैँ सार्वजनिक बहसको विषय बन्ने गरेको छ। अब प्रश्न उठ्छ, साधारण परिवारबाट उठेका एक नेताले यस्तो आर्थिक अवस्था कसरी निर्माण गरे? के यो बौद्धिक क्षमता र लामो राजनीतिक यात्राको परिणाम हो वा अझै गहिरो अध्ययन आवश्यक छ?
दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराई केवल एक नाम होइनन्, उनी विचार, शक्ति र बहसको सङ्गम हुन्।
दर्शकवृन्द, अब कुरा गरौँ त्यस्तो व्यक्तित्वको जसले नेपालको इतिहासमा पहिलो महिला राष्ट्रपतिको अध्याय लेखिन्। नम्बर 7मा रहेकी उनी हुन् शक्ति, अनुभव र इतिहासको प्रतीक विद्यादेवी भण्डारी।
विक्रम सम्वत 2018 साल असार 5 गते भोजपुरमा जन्मिएकी विद्यादेवी भण्डारी हाल 65 वर्षकी भइसकेकी छिन्। सामान्य परिवेशबाट उठेर देशको सर्वोच्च पदसम्म पुग्ने उनको यात्रा धेरै नेपाली महिलाका लागि प्रेरणाको स्रोत बनेको छ। नेपालको राजनीतिमा लामो समयदेखि सक्रिय रहँदै आएकी उनी सन् 2009देखि 2011सम्म रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिसकेकी छिन्। त्यसपछि उनी नेपालको पहिलो महिला राष्ट्रपति बनेर इतिहास रच्न सफल भइन्। दर्शकवृन्द, इतिहास लेख्न सजिलो हुँदैन, तर इतिहासमा नाम लेखाइसकेपछि प्रत्येक कदम जनताको चासोको विषय बन्छ। राष्ट्रपतिको कार्यकाल पुरा गरेपछि पनि उनले सरकारी सेवा सुविधा त्याग्दै फेरि सक्रिय राजनीतिमा फर्किने निर्णय गरिन्। यसले उनको महत्त्वाकांक्षा र सक्रियताको सङ्केत दिन्छ। उनको व्यक्तिगत जीवनको कुरा गर्दा उनी दिवंगत नेता मदन भण्डारीकी जीवनसङ्गिनी हुन्। जीवनशैलीतर्फ हेर्दा उनी बुलेट प्रुफ सवारी साधन प्रयोग गर्छिन्। काठमाडौँमा उनको भव्य घर रहेको बताइन्छ। साथै काठमाडौँमै केही घडेरी, भोजपुरमा घर र जमिन, सुनचाँदीका गरगहना र विभिन्न बैंक खातामा रहेको रकमबारे चर्चा हुने गरेको पाइन्छ। तर यहाँ पनि उही प्रश्न उठ्छ, देशको सर्वोच्च पदमा पुगेकी नेताको सम्पत्ति कतिको पारदर्शी हुनुपर्छ?
के सबै कुरा स्पष्ट छ वा अझै धेरै कुरा नागरिकले जान्न बाँकी छ? दर्शकवृन्द, विद्यादेवी भण्डारी केवल एक नाम होइनन्, उनी इतिहास, शक्ति र प्रभावको सङ्गम पनि हुन्।
अब हामी पुगिसकेका छौँ नम्बर 6मा।
यहाँबाट सुरु हुन्छ एउटा यस्तो कथा जसमा सङ्घर्ष पनि छ, भूमिगत जीवन पनि छ, सत्ता पनि छ र विवाद पनि। नम्बर 6मा रहेका छन् कृष्ण बहादुर महरा। सङ्घर्ष, शक्ति र विवादको सङ्गम बनेका एक प्रभावशाली राजनीतिक पात्र।
पटक पटक सुन प्रकरणमा पक्राउ परेर हाजिरी जमानतमा छुटेका महरा नेपाली राजनीतिमा बारम्बार विवादको केन्द्रमा रहने नाम हो। नेकपा माओवादी केन्द्रका एक शक्तिशाली नेताका रूपमा चिनिने उनी जनयुद्धका बेला माओवादी आन्दोलनका प्रमुख कमान्डरमध्ये एक थिए। शान्ति प्रक्रियापछि उनी पटक पटक संसद तथा संविधान सभामा निर्वाचित भए। विभिन्न समयमा क्याबिनेट मन्त्रीको जिम्मेवारी पनि सम्हाले। विक्रम सम्वत 2074को निर्वाचनपछि प्रतिनिधि सभामा निर्वाचित भई उनी सभामुख जस्तो महत्त्वपूर्ण पदमा समेत पुगे।
दर्शकवृन्द, राजनीतिमा उचाइ चढ्न जति कठिन हुन्छ, त्यो उचाइ जोगाउन त्योभन्दा कठिन हुन्छ। विक्रम सम्वत 2076 साल असोजमा एक संसदीय कर्मचारीबाट बलात्कार प्रयासको आरोप लागेपछि उनले सभामुख पदबाट राजीनामा दिनु पर्यो। पछि अदालतबाट सफाई पाए, तर कतिपय विवादहरू अदालतबाट सकिए पनि जनताको स्मृतिबाट सजिलै मेटिँदैनन्। विक्रम सम्वत 2015 साल असार 15 गते रोल्पाको लिवाङमा जन्मिएका महरा सामान्य परिवारबाट राजनीतिमा प्रवेश गरेका व्यक्ति हुन्। उनले कक्षा 6, 7 र 8 भारतमा अध्ययन गरे। एसएलसी भने नेपालबाटै पुरा गरे। पछि नेपालगञ्जमा आइएससी अध्ययन गर्दै केही समय शिक्षक पेसामा पनि संलग्न भए। विक्रम सम्वत 2048 सालदेखि शिक्षक पेसा छोडेर राजनीतिमा होमिएका महरा विक्रम सम्वत 2052 सालमा जनयुद्ध सुरु भएसँगै भूमिगत जीवनमा प्रवेश गरे। त्यो समय उनको परिवारले अत्यन्त कठिन दिनहरू देख्यो। 4 सन्तानको शिक्षा, घर खर्च, दैनिक जीवन सबै जिम्मेवारी उनकी श्रीमती सीताले बोकिन्। खसी बाख्रा पालेर, कुखुरा पालेर, खेतीपाती गरेर परिवार धानिएको थियो। दर्शकवृन्द, यही कथा सुन्दा धेरैलाई एउटा पुरानो नेपाली उखान सम्झना आउन सक्छ, समय बलवान हुन्छ। किनकि एक समय दैनिक गुजारा चलाउन सङ्घर्ष गरेको परिवार पछि देशको शक्तिशाली राजनीतिक परिवारमध्ये एकको रूपमा चिनिन थाल्यो। विक्रम सम्वत 2064 सालमा पहिलो पटक मन्त्री बनेपछि उनको जीवनले नयाँ मोड लियो। आजको अवस्थामा रोल्पा, दाङ, कपिलवस्तु, काठमाडौँ लगायत विभिन्न स्थानमा उनका भव्य घरहरू रहेको बताइन्छ। साथै विभिन्न बैंक खाताहरूमा उल्लेखनीय रकम रहेको चर्चा पनि चल्ने गरेको पाइन्छ। उनी टोयोटा ल्यान्ड क्रुजर प्राडो प्रयोग गर्छन्। उपलब्ध विभिन्न स्रोतहरूको विश्लेषण अनुसार उनको कुल देखावटी सम्पत्ति 5 मिलियन डलरभन्दा बढी रहेको अनुमान गरिन्छ, जुन नेपाली रुपैयाँमा रूपान्तरण गर्दा करिब 65 करोड रुपैयाँभन्दा बढी हुन जान्छ।
तर दर्शकवृन्द, यहीँबाट एउटा गम्भीर प्रश्न उठ्छ। एक समय परिवारले दैनिक गुजारा चलाउन सङ्घर्ष गरेको व्यक्ति आज करोडौंको सम्पत्ति सहित कसरी उभियो? के यो राजनीतिक सफलताको परिणाम हो वा अझै धेरै प्रश्नहरूको उत्तर आउन बाँकी छ? कृष्णबहादुर महरा केवल एक नेता होइनन्, उनी सङ्घर्षको कथा पनि हुन् र विवादको केन्द्र पनि। दर्शकवृन्द, अब अगाडि बढौँ, किनकि नम्बर 5 मा रहेका व्यक्ति नेपालको राजनीतिमा स्थिरता र अनुभवका पर्याय मानिन्छन्। त्यसैले अब हामी प्रवेश गर्दैछौँ नम्बर 5 मा। यहाँबाट सुरु हुन्छ शक्ति, प्रभाव र सम्पत्तिको अझ रोचक अध्याय। दर्शकवृन्द, नम्बर 5 मा रहेका व्यक्ति हुन् रामचन्द्र पौडेल। सरलता, दीर्घ राजनीतिक अनुभव र निरन्तरताको प्रतीक।
विक्रम सम्वत 2001 साल भदौ 22 गते तनहुँमा जन्मिएका रामचन्द्र पौडेल हाल 81 वर्षका भइसकेका छन्। दशकौं लामो राजनीतिक सङ्घर्षपछि आज उनी नेपालको राष्ट्रपति पदमा पुग्न सफल भएका छन्। हाल उनी शीतल निवासमा बसोबास गर्दै आएका छन्। यो पदसँगै उनले बुलेट प्रुफ गाडी, हेलिकप्टर र उच्च स्तरीय सरकारी सुविधा प्रयोग गर्ने अधिकार पाएका छन्। तर दर्शकवृन्द, राजनीतिमा एउटा रोचक कुरा के छ भने कहिलेकाहीँ सादगीको छवि भएका नेताहरूको सम्पत्तिबारे नै सबैभन्दा बढी प्रश्न उठ्ने गर्छ। व्यक्तिगत रूपमा उनीसँग टोयोटा ल्यान्ड क्रुजर प्राडो रहेको बताइन्छ, जसको मूल्य करिब 1 करोड 50 लाख रुपैयाँभन्दा माथि पर्छ। सम्पत्तिको हिसाबले काठमाडौँमा करिब 7 रोपनी क्षेत्रफलमा फैलिएको जग्गा र घर रहेको बताइन्छ। तर यसमध्ये करिब 1.5 रोपनी जग्गा मात्र उनको आफ्नै नाममा रहेको जानकारी बाहिर आएको छ। बाँकी जग्गा आफन्तहरूको नाममा रहेको बताइन्छ। साथै तनहुँमा पुर्ख्यौली घर, जग्गा जमिन, सुनचाँदीका गरगहना र विभिन्न बैंक खातामा रहेको रकमबारे चर्चा हुने गरेको पनि पाइन्छ।
अब प्रश्न उठ्छ, सादगीको छवि बनाएका नेताको वास्तविक सम्पत्ति कतिको पारदर्शी छ? दर्शकवृन्द, रामचन्द्र पौडेल केवल एक व्यक्ति होइनन्, उनी अनुभव,
सादगी र शक्ति बीचको सन्तुलन समेत हुन्। दर्शकवृन्द, अब हामी प्रवेश गर्दैछौँ नम्बर 4मा। यहाँबाट कथा अझ रोचक हुँदै जान्छ, किनकि अब आउने नामलाई धेरै युवाहरू परिवर्तनको प्रतीक मान्छन्, किनकि यहाँबाट सुरु हुन्छ नयाँ पुस्ता र पुरानो राजनीतिक संरचना बीचको रोचक कथा। एउटा यस्तो नाम जसले चुनावी मैदानमा धेरैलाई अचम्मित बनायो र एउटा यस्तो नाम जसको चर्चा समर्थक र आलोचक दुवैले उत्तिकै गर्छन्। उनी हुन् नम्बर 4मा रहेका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन। नयाँ पुस्ताको आवाज, परिवर्तनको प्रतीक र स्वतन्त्र राजनीतिक धारको सशक्त प्रतिनिधि।
विक्रम सम्वत 2047 साल वैशाख 24 गते काठमाडौँमा जन्मिएका बालेन्द्र शाह आजको नेपाली राजनीतिमा युवा शक्ति र स्वतन्त्र सोचको प्रतिनिधित्व गर्ने नेताका रूपमा स्थापित भएका छन्। इन्जिनियरिङ पृष्ठभूमिबाट आएका उनले भारतबाट संरचनात्मक इन्जिनियरिङमा मास्टर डिग्री हासिल गरेका छन्। दर्शकवृन्द, राजनीतिमा आउने अधिकांश व्यक्तिहरू विद्यार्थी आन्दोलनबाट आउँछन्, तर बालेनको यात्रा भने केही फरक थियो। उनी पहिले ऱ्याप सङ्गीत मार्फत चर्चित थिए, त्यसपछि सामाजिक मुद्दामा बोल्न थाले र अन्तत राजनीतिमा प्रवेश गरे। दमक निर्वाचनमा उनको जितले नेपाली राजनीतिमा ठूलो तरङ्ग पैदा गर्यो। धेरैले त्यसलाई जनताको निराशा विरुद्धको विद्रोह भने, धेरैले त्यसलाई नयाँ युगको सुरुवात भने। जीवनशैलीतर्फ हेर्दा उनी सुजुकीको कार प्रयोग गर्छन्, जसको नेपाली बजार मूल्य करिब 35 लाख रुपैयाँ रहेको बताइन्छ। यो तथ्यले कतिपय अन्य नेताहरूको तुलनामा उनको जीवनशैली अपेक्षाकृत साधारण रहेको सङ्केत दिन्छ। सम्पत्तिको हिसाबले नरदेवीमा उनको घर रहेको पाइन्छ। साथै बालेन शाहको नाममा विभिन्न बैंक खाताहरूमा रहेको 1 करोड 46 लाख रकमबारे पनि चर्चा हुने गरेको पाइन्छ। तर सबैभन्दा बढी चासोको विषय भनेको उनको पत्नी सबिना काफ्लेको नाममा रहेको पैतृक सम्पत्ति सुन, चाँदी, हिरा लगायतका 190 तोला गरगहना रहेको छ। यस्तै गरी उनको बुवाको नाममा रहेको महोत्तरीमा 9 बिघा जग्गा र आमाको नाममा रहेको काठमाडौँमा 5 आना जग्गा र धनुषामा 1 बिघा 2 कट्ठा जग्गा रहेको छ। त्यो सँगै महोत्तरीमा उनको घर समेत रहेको छ। दर्शकवृन्द, 10 बिघा भन्दा धेरै जमिन, झन्डै 1.5 करोड बैंक ब्यालेन्स र 190 तोला गरगहना यो सामान्य परिमाण होइन। यही कारणले यो विषय समय समयमा सार्वजनिक चासोको केन्द्र बन्दै आएको छ।
कतिपयको दाबी अनुसार यति धेरै पुर्ख्यौली जमिन नेपालको धेरै नेताहरूभन्दा बढी हुन सक्छ। अब प्रश्न उठ्छ, यो सम्पत्ति कतिको व्यवस्थित र पारदर्शी छ र यसले उनको राजनीतिक निर्णयमा कुनै प्रभाव पार्छ कि पार्दैन? बालेन्द्र शाह केवल एउटा नाम होइनन्, उनी नयाँ सोच, नयाँ ऊर्जा र परिवर्तनको संकेत हुन्। अब दर्शकवृन्द, यहाँबाट सुरु हुन्छ नम्बर 3, जहाँ शक्ति, सत्ता र प्रभावको दायरा अझ ठूलो हुँदै जान्छ। नम्बर 3मा रहेका व्यक्ति हुन् केपी शर्मा ओली। शक्ति, रणनीति र विवादका बीच उभिएको एक प्रभावशाली राजनीतिक पात्र।
विक्रम सम्वत 2008 साल फागुन 10 गते तेह्रथुममा जन्मिएका केपी शर्मा ओली हाल 75 वर्षका भइसकेका छन्। सामान्य परिवेशबाट उठेर प्रधानमन्त्रीसम्म पुग्नु उनको लामो राजनीतिक सङ्घर्षको परिणाम हो। नेपालको राजनीतिमा दशकौंदेखि सक्रिय रहेका ओली पटक पटक प्रधानमन्त्री बनेका छन्। देशको नीति, विकास र कूटनीतिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका थिए। उनको नेतृत्व शैली कडा निर्णय, राष्ट्रवाद र स्पष्ट अभिव्यक्तिका लागि परिचित मानिन्छन्। तर आलोचनाबाट भने उनी कहिल्यै टाढा रहेनन्।
जबसम्म केपी ओली देश छोड्दैन, पब्लिकको बिचमा आउँदैन, तबसम्म हाम्रो यो र्याली चलिरहन्छ।
दर्शकवृन्द, नेपालमा केही समय अगाडि केपी शर्मा ओलीलाई मन पराउनेहरू पनि अत्यन्तै धेरै थिए र आलोचना गर्नेहरू पनि उत्तिकै धेरै थिए।
सायद यही कारणले उनी सधैँ चर्चाको केन्द्रमा रहन्छन्। शिक्षाको हिसाबले कक्षा 10 सम्म अध्ययन गरेका ओली जीवनको अनुभवबाट परिपक्व नेताका रूपमा स्थापित भएका छन्। उनको जीवनशैलीतर्फ हेर्दा उनी टोयोटा ल्यान्ड क्रुजर V8 जस्तो बुलेट प्रुफ लग्जरी सवारी साधन प्रयोग गर्छन्। सम्पत्तिको हिसाबले बालकोटमा रहेको उनको घर जनआन्दोलनको क्रममा जलेर नष्ट भएको थियो। हाल उनी गुन्डुमा भाडाको घरमा बसोबास गर्दै आएका छन्। उनको पुर्ख्यौली थलो झापामा घर र जग्गा जमिन रहेको बताइन्छ। साथै सुन चाँदीका गरगहना र विभिन्न बैंक खातामा रहेको रकमबारे चर्चा हुने गरेको पाइन्छ।
तर यहाँ पनि प्रश्न उठ्छ, साधारण पृष्ठभूमिबाट उठेका नेताको आर्थिक अवस्था कतिको पारदर्शी छ? के सबै कुरा स्पष्ट छ वा अझै धेरै प्रश्नहरूको उत्तर आउन बाँकी छ? दर्शकवृन्द, केपी शर्मा ओली केवल एक नाम होइनन्, उनी शक्ति, अनुभव र विवादको सङ्गम पनि हुन्। दर्शकवृन्द, अब हामी पुगिसकेका छौँ नम्बर 2 मा। यहाँबाट कथा अझ रोचक बन्दै जान्छ, किनकि अब आउने नाम 5 पटक प्रधानमन्त्री बनिसकेका र अहिले देश छोडेर पलायन भएका उनी हुन् शेरबहादुर देउबा। पुरानो पुस्ताको प्रभावशाली नेता, शक्ति र विवाद दुवैको केन्द्र।
विक्रम सम्वत 2003 साल जेठ 31 गते डडेलधुरामा जन्मिएका शेरबहादुर देउबा हाल 80 वर्षका भइसकेका छन्। नेपालको राजनीतिमा दशकौंदेखि सक्रिय रहेका उनी 5 पटकसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। शिक्षाको हिसाबले उनले पोलिटिकल साइन्समा मास्टर्स डिग्री हासिल गरेका छन्। दर्शकवृन्द, 5 पटक प्रधानमन्त्री बन्नु सामान्य कुरा होइन। यो राजनीतिक प्रभाव, रणनीति र टिकाउपनाको सङ्केत हो। उनको जीवनशैलीतर्फ हेर्दा उनी टोयोटा ल्यान्ड क्रुजर प्राडो VX जस्तो बुलेट प्रुफ लग्जरी सवारी साधन प्रयोग गर्छन्। सम्पत्तिको हिसाबले बुढानीलकण्ठमा करिब 15 रोपनी क्षेत्रफलमा फैलिएको घर रहेको छ। जनआन्दोलनका क्रममा उक्त घर जलेर नष्ट भएको थियो। त्यतिबेला उक्त घरको सुरुङभित्र ठूलो रकम समेत जलेर नष्ट भएको पाइएको थियो। तर त्यसबारे अहिलेसम्म कुनै ठोस प्रमाण सार्वजनिक भएको छैन। उनको पुर्ख्यौली क्षेत्र डडेलधुरा र कञ्चनपुरमा गरी करिब 14 बिघा जमिन रहेको बताइन्छ। साथै सुन चाँदीका गरगहना, विभिन्न बैंक खातामा रहेको रकम र विदेशमा समेत सम्पत्ति रहेको अनुमान गरिन्छ।
तर दर्शकवृन्द, यहाँ एउटा कुरा सम्झन जरुरी छ, चर्चा र प्रमाण एउटै कुरा होइन। यस विषयमा धेरै दाबीहरू भए पनि ती सबैको आधिकारिक पुष्टि आजसम्म भएको छैन। अब प्रश्न उठ्छ, यति धेरै सम्पत्तिको चर्चा हुनुको वास्तविकता के हो? सत्य के हो र अफवाह के हो? शेरबहादुर देउबा केवल एक नाम होइनन्, उनी शक्ति, अनुभव र विवादको सङ्गम पनि हुन्। दर्शकवृन्द, अब हामी आइपुगेका छौँ नम्बर 1 मा। यो सूचीको सबैभन्दा चर्चित, सबैभन्दा विवादित र सबैभन्दा प्रभावशाली नाम। यो त्यस्तो नाम हो जसलाई समर्थन गर्नेहरू पनि भावुक हुन्छन् र विरोध गर्नेहरू पनि उत्तिकै भावुक हुन्छन्। यो त्यस्तो नाम हो जसले नेपालको राजनीतिमा दशकौंदेखि प्रभाव जमाइरहेको छ। उनी हुन् पुष्पकमल दाहाल प्रचण्ड, नेपाली राजनीतिका सबैभन्दा चर्चित र प्रभावशाली पात्र मध्ये एक।
विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते कास्कीमा जन्मिएका प्रचण्ड हाल 72 वर्षका भइसकेका छन्। पटक पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेका उनले नेपालको राजनीतिक दिशामा गहिरो प्रभाव पार्दै आएका थिए। शिक्षाको हिसाबले उनले कृषि विज्ञान विषयबाट स्नातकोत्तर गरेका छन्। उनको जीवनशैलीतर्फ हेर्दा उनी टोयोटा ल्यान्ड क्रुजर जस्तो लग्जरी सवारी साधन प्रयोग गर्छन्, जसको मूल्य झन्डै 4 करोड रुपैयाँसम्म पर्ने बताइन्छ।
तर दर्शकवृन्द, सबैभन्दा बढी चर्चा हुने विषय भनेको उनको सम्पत्ति हो। आफ्नो नाममा ठुलो सम्पत्ति नभएको दाबी गर्ने प्रचण्डको घर जनआन्दोलनका क्रममा जलेको र त्यहाँ पैसा जलेको भन्ने विभिन्न दाबीहरू समय समयमा सार्वजनिक बहसको विषय बन्ने गरेको छ। तर ती दाबीहरूको आधिकारिक पुष्टि भने अहिलेसम्म स्पष्ट रूपमा कसैले गरेको छैन। कुनै बेला सार्वजनिक गरिएको विवरण अनुसार चितवनमा 1 कट्ठा जमिन र 3 तोला सुन मात्र देखाइएको थियो। तर अर्कोतर्फ चितवनमा नयाँ घर, काठमाडौँमा दुईवटा आलिसान भवन र अन्य सम्पत्तिहरूको चर्चा पनि उत्तिकै भइरहन्छ। उनका आफन्त र नजिकका व्यक्तिहरूको नाममा समेत विभिन्न स्थानमा सम्पत्ति रहेको दाबी गरिन्छ। यतिले मात्रै पुग्दैन, विदेशी बैंकमा रकम रहेको अनुमान समेत सुनिन्छ। तर दर्शकवृन्द, यीमध्ये धेरैजसो विषयहरू आरोप, चर्चा र अनुमानमा आधारित छन्। सबै कुराको आधिकारिक पुष्टि आजसम्म भएको छैन। अब सबैभन्दा ठुलो प्रश्न, सार्वजनिक विवरण र अनुमानित सम्पत्ति बीच यति ठुलो अन्तर किन देखिन्छ? के वास्तविकता फरक छ वा यो राजनीतिक आरोप प्रत्यारोपको परिणाम मात्र हो? दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्ड केवल एउटा नाम होइनन्। उनी शक्ति हुन्, उनी इतिहास हुन्, उनी विवाद हुन् र उनी नेपाली राजनीतिको एउटा युग पनि हुन्। दर्शकवृन्द, अब अन्तिम प्रश्न तपाईँका लागि, यी 9 नेता मध्ये सबैभन्दा पारदर्शी नेता को हुन् र सबैभन्दा बढी प्रश्न उठ्ने नेता को हुन्? के नेपाल गरिब देश हो वा गरिब नागरिक भएको देश हो? किनकि सरकारहरू बदलिँदै गए, नेताहरू बदलिँदै गए, नारा बदलिँदै गए, तर आम नागरिकका धेरै सपना अझै अधुरा छन्। सायद यही कारणले नेताहरूको सम्पत्ति सधैँ जनताको चासोको विषय बन्छ। तपाईँको विचार के छ? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्। भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै तथ्यपरक, रोचक र विश्लेषणात्मक भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्।